वर्णमाला युट्युब च्यानल मोफसलको आवाज।
रविन्द्र चौसाईले एक रनका लागि खेली।
सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत समूह बीको दोस्रो खेलमा कर्णाली प्रदेशलाई प्रदेश नम्बर 2 ले 8 विकेटले पराजित गरेको छ। हारपछि कर्णाली प्रदेश प्रतियोगिताबाट बाहिरिएको छ। अब शुक्रबार हुने प्रदेश नम्बर 2 र नेपाल पुलिस बीचको खेलमा विजेता हुने टिमले सेमी फाइनलमा स्थान पक्का गर्नेछ। पुलिसले पहिलो खेलमा कर्णाली प्रदेशलाई पराजित गरेको थियो। प्रतियोगिता अन्तर्गत समूह सीबाट प्रदेश नम्बर 3 तथा समूह एबाट त्रिभुवन आर्मी क्लब सेमी फाइनल प्रवेश गरिसकेका छन्। इनरुवा रङ्गशालामा सम्पन्न खेलमा पहिले ब्याटिङ गर्दै कर्णालीले दिएको 130 रनको लक्ष्य प्रदेश नम्बर 2 ले मात्र 2 विकेट गुमाएर 22.5 ओभरमा पुरा गरियो। प्रदेश 2 को लागि हसिम अन्सारीले अभिजित 80 रन तथा सुरज पटेलले अभिजित 33 रन बनाए। हसिमले 73 बलमा 11 चौका 1 छक्का तथा सुरजले 50 बलमा 1 चौका 1 छक्का प्रहार गरे। कर्णालीको लागि अनुज चुनारा र दिनेश अधिकारीले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली प्रदेशले 31.5 ओभरमा 129 रन बनाएको थियो। कर्णालीका लागि कप्तान रविन्द्र जङसाईले सर्वाधिक 46 रन बनाए। उनले 68 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। दिवान पुनले 23 तथा प्रकाश जैसीले 15 रन बनाए। प्रदेश 2 को बलिङमा कप्तान मेहबुब आलमले सर्वाधिक 3 विकेट लिए। देब्रे हाते स्पिनर गरेका आलमले 4.5 ओभरमा 1 मेडन ओभर गर्दै 11 रन खर्चे। आदिल अन्सारी, हरिशङ्कर शाहले समान 2-2 विकेट लिए भने कुमार थापाले 1 विकेट लिए। खेलको player of the match Hashim Ansari चुनिए।
नयाँ नयाँ अपडेट पाउन सबै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्।